नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। गोकुल बाँस्कोटाको बहिर्गमनपछि नेकपा अध्यक्ष द्वयले सार्वजनिक वक्तव्यमा कम्युनिस्टहरू बिग्रिँदै गएको, सत्तामा लामो समय बस्न नहुने, कम्युनिस्टहरूले छवि सुधार गर्नुपर्ने लगायतका अभिव्यक्तिहरू दिन थालेका छन्। एकपछि अर्को गर्दै नेकपा नेताहरू असंवैधानिक कार्यमा मुछिएकाले सार्वजनिक रूपमा गलत भएको स्वीकार्न वा लागेको दागलाई टकटकाउन उनीहरूले यस्ता भनाइहरू जनता माझ राखेका हुन् वा पार्टी नेतृत्वमा रहेकाले प्रश्नहरू आफूमाथि सोझिने डरले पहिला नै रेडिमेड उत्तर तयार पारेका हुन्, उनीहरूले नै जानुन्। जे होस्, हाम्रो मन्त्रीले गल्ती गरेकै होइन नभनी सार्वजनिक रूपमा प्रश्न उठेपछि राजीनामा गर्न लगाए, त्यसलाई सकारात्मक नै मान्नुपर्छ। तर बाँस्कोटाले गल्ती नै गरेका रहेछन् भने उनको राजीनामाले त्यसलाई ढाकछोप गर्ने काम नेकपाले गर्यो भने चाहिँ त्यो क्षम्य हुनेवाला छैन। जनताको पसिनाको मूल्यमा कमिसन खोरीको घटना जनजनमा पुगिसकेको छ, जसलाई जनताले नजिकबाट नियालिरहेका छन् र अहिलेसम्म जे जति कुराहरू बाहिर आएका छन् तिनले बाँस्कोटा सही छन् भन्ने विषय चाहिँ अल्पमतमा पुगेको छ। एक त भ्रष्टाचारको आरोपै नलाग्दा पनि उनको व्यवहार, बोली र काम गराई अधिकांशलाई चित्त बुझेको थिएन। त्यो उनकै पार्टीभित्रको कुरा पनि हो। मन्त्री भएपछिको रवैया, जनतालाई दास मान्ने स्वभाव र सरकारवालालाई गन्दै नगर्ने उनको बानीप्रति धेरैको असन्तुष्टि थियो। उनको बानी व्यवहारमा सुपेरियरको ठाँट प्रष्ट देख्न र बुझ्न सकिन्थ्यो। अब त झन करोडौंको भ्रष्टाचारमा संलग्न रहेको भन्ने टेप रेकर्ड सार्वजनिक भएपछि त्यसले उनीमाथिको असन्तुष्टिलाई थप बल पुर्याइदिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसनको डिल गरिरहेको अडियो सार्वजनिक भएपछि संचार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिएका बाँस्कोटाले मन्त्रालय माताहतका अरू प्रोजेक्टमा पनि चासो राखेको पाइएको छ। नयाँ योजनामा कमिसन खोज्ने मात्र होइन, कतिपय भइरहेका ठेक्का समेत रद्द गरेर पनि उनले स्वार्थ अनुसार अघि बढाएका थिए। बाँस्कोटाले चासो साथ अघि बढाएको 1000 सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने ठेक्कामा आफूले रुचाएको कम्पनीले मात्र ठेक्का पाउन सक्ने गरी स्पेसिफिकेसन तयार गर्न लगाएका थिए। त्यति मात्र होइन, 1 अर्ब 50 करोडको आयोजनाको लागत 3 अर्ब 50 करोड पुर्याएका थिए। दूरसञ्चार प्राधिकरणले आफ्नै सेटेलाइट स्थापनाका लागि माग गरेको आशय पत्र मूल्याङ्कन समितिले अध्ययन गरेर काम अघि बढाएको थियो। त्यही समयमा बाँस्कोटा मन्त्रीका रूपमा सञ्चार मन्त्रालयमा आए। प्राधिकरणले अघि बढाएको काम स्थगित गरेर G2G प्रणाली मार्फत सरकारले सिधै खरिद गर्ने भनेर नयाँ प्रक्रिया अगाडि बढाए। उनले त्यसका लागि 28 अर्बको प्रोजेक्ट तयार पारे। बाँस्कोटा मन्त्री हुनु अघि नै देशभर 4G सेवा विस्तार गर्न नेपाल टेलिकमले चीनको हुवाई कम्पनीलाई 19 अर्बमा ठेक्का लगाएको थियो। तर त्यसमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थाल्यो। बाँस्कोटा मन्त्रालयमा आइसकेपछि महँगो दर रेटमा ठेक्का दिएको भन्दै टेलिकमकै प्रबन्ध निर्देशक कामिनी राज भण्डारीलाई बर्खास्त गरे। लगत्तै अख्तियारले पनि छानबिन रोकेर ठेक्काको फाइल मन्त्रालयमा पठायो। तर बाँस्कोटाले ठेक्का प्रक्रिया नयाँ सिराबाट सुरु गरेनन्, पुरानै दर रेटमा हुवाईलाई नै जिम्मा लगाए। जबकि यही प्रकृतिको काम एनसेलले हुवाई कम्पनीबाटै 6 अर्बमा गराइरहेको छ। त्यसैगरी अप्टिकल फाइबर बिछ्याउन पनि आफू अनुकूलको चिनिया कन्स्ट्रक्सन कम्पनीलाई काम दिलाए। मन्त्री छँदाका बाँस्कोटाका गम्भीर चासोका सूची निकै लामो छ, जसमा कसैले रोकटोक त के सोधी खोजीसम्म पनि गरेनन्, किनकि स्वयं प्रधानमन्त्रीको हात उनको टाउकोमा थियो। प्रधानमन्त्रीको मनमा र घरमा डेरा जमाएका बाँस्कोटाले यति ठुल्ठुला आँट के प्रधानमन्त्रीलाई नसोधिकनै गरे होलान् त भन्नेमा पनि आशंका छ। हरेक विधेयक र योजनाका मिसिल बनाउने समयमा प्रधानमन्त्रीको राय लिने बाँस्कोटाले यी विषय चाहिँ प्रधानमन्त्रीलाई सोधेनन् भनेर कसरी विश्वास गर्नु? 2 महिना अघि नै 70 करोडवाला अडियो रेकर्ड पीएमलाई थाहा थियो भन्ने कुरा अडियो सार्वजनिक गर्ने व्यक्तिले भनेपछि त कथाका मुख्य पात्र गोकुल बाँस्कोटा मात्र होइनन् भन्ने पनि संकेत देखाएको छ। प्रधानमन्त्रीका सबैभन्दा प्रिय पात्र बाँस्कोटाको यो बहिर्गमनले सरकारको भ्रष्टाचार विरुद्धको अभियानमा समेत अनेक प्रश्न उठाएको छ। सरकारले सञ्चालन गर्ने ठूला आयोजना र सेवा प्राप्तिमा हुने कमिसनको खेल यस प्रकरणले सार्वजनिक गरेको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता बताइरहेका प्रधानमन्त्री ओलीले यसबारे पूर्व जानकारी पाएका थिए भने किन बाँस्कोटा विरुद्ध समयमै कारवाही गरेनन् भन्ने प्रश्न पनि उब्जिन्छ। सेक्युरिटी प्रेस खरिद सम्बन्धी निर्णयमा देखिएको अपारदर्शी व्यवहारले मुलुकलाई घाटामा पारेर राजनीतिक नेतृत्ववर्गले फाइदा उठाइरहेको छ भन्ने प्रश्न हुन्छ। अरूलाई सभ्यताको पाठ सिकाउने सरकारको प्रवक्ता समेत रहेका व्यक्तिको भाषा शैली र घुसका लागि गरिएको मोलमलाईले सिंगै मुलुकलाई लज्जित तुल्याएको छ।
प्रधानमन्त्री ओलीले राजनीतिको तुलोमा बाँस्कोटा एकातिर अरू सबै अर्कातिर राख्दा पनि बराबरी छन् भनेर प्रशंसा गरेको केवल 3 दिनमै यस किसिमको तथ्य आउनु प्रधानमन्त्रीकै लागि पनि शर्मनाक त अवश्य नै भयो होला। अब सायद सञ्चार माध्यमलाई तिमी नभन, भ्रष्टाचारीको मुखै हेर्दिन भन्न सक्ने नैतिकता पनि रहेन होला प्रधानमन्त्रीलाई। धेरै गलत कामहरू भइसकेका छन्, धेरै कुराहरू बिग्री पनि सके, तर टाउकोमा हात राखेर बस्नुभन्दा बिग्रिएका कामहरूलाई सुधार गर्नु नै बेस हुन्छ। भएका गल्तीहरूलाई सच्याएर आगामी दिनमा यस्तो क्रियाकलाप नदोहोरिउन् भन्नेतर्फ सचेत रहनै उत्तम हुन्छ। हुन त सूचना प्रविधि तथा सञ्चार मन्त्रालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरीले मन्त्रीको राजीनामा लगत्तै बिहिबार नै कागजात जफत गरेर लगेको छ। यसरी लगिएका कागजातबाट यथार्थ सार्वजनिक हुने हो वा त्यत्तिकै छाडिने हो, शंका सहितको प्रतीक्षा सबैले गरेका छन्। वास्तवमा अख्तियारले यस्ता घटनामा अनियमितताको आशंका हुन साथ छानबिन गर्नुपर्ने हो, तर कतिपय यस्ता ठूला मुद्दामा राजनैतिक नेतृत्व तहको अनुमति लिनुपर्ने जस्तो व्यवहार पनि भएको देखिन्छ, जस्तो कि ललिता निवास प्रकरणमा। अब त हामी पनि सरकारका कमजोरी र प्रधानमन्त्रीको आलोचना गर्दा वाक्क दिक्क भइसक्यो। प्रधानमन्त्रीले नभनिकनै हामीले सरकारका राम्रा कामका प्रशंसा गर्ने, विकास सुशासनका कुरा सम्प्रेषण गर्ने दिन कहिले आउँछ र खै? 5 वर्षको म्यान्डेट छ, 2 वर्ष आलोचना गरेरै बितिसक्यो। कम्तीमा अबको 3 वर्ष त सरकारलाई बधाई स्याबासी दिएको सन्दर्भ सम्प्रेषण गर्न पाइयोस्। राष्ट्रवादी छवि देखाएर उचाइमा पुगेका ओलीले राष्ट्रघातीको ट्याग झुन्डिनु अगावै व्यवहारमा राष्ट्रियतालाई झल्काउन सकुन्। अब उपरान्त कुनै मन्त्री वा सार्वजनिक पदमा बसेकाहरूले प्रधानमन्त्रीको नाकै मुनि उनकै छत्र छायामा भ्रष्टाचारलाई बढावा दिन नसकुन् भन्ने हाम्रो कामना। घरको मियो दह्रो भयो भने परिवार नै दह्रो बन्छ भन्ने बुढापाकाको उखान उखानमा मात्र होइन, व्यवहारमा उतार्न सके डाँडापारी रहेको आर्थिक समृद्धि र विकास डाँडावारी आउन समय लाग्ने छैन। बोली र व्यवहारमा एकरूपता खोजिरहेका छन् जनताले, कृपया उनीहरूलाई निराश नबनाइदिनुहोला। यति भन्दै आजलाई कार्यक्रमबाट बिदा माग्छु। तपाईँको प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।